सिन्धुलीको कमलामाई नगरपालिका 3 चपौलीमा अवस्थित सिन्धुली कलाघर मौलिक कला संस्कृतिको प्रवर्धन गर्न सफल भएसँगै पर्यटकको रोजाइमा पर्न थालेको छ। ऐतिहासिक सिन्धुली गढीको नजिकै पर्ने गरी पहाडी बस्तीमा मौलिक कला संस्कृतिको संरक्षणसँगै विश्वका 195 राष्ट्रका कला सृजना गर्ने महाअभियानमा जुटेसँगै पर्यटकको लागि यो आकर्षक गन्तव्यको रूपमा विकास हुन थालेको हो। कलाघरले परम्परागत शैली, मौलिकतामा रहेका संस्कृति, वेशभूषा, रीतिरिवाज र मौलिक परम्परागत खानेकुराको थप पहिचान र प्रचार प्रसारका लागि बिहिबारबाट राष्ट्रिय कला महोत्सव सुरु गरेसँगै पर्यटकको थप आकर्षण बढ्ने अनुमान गरिएको छ। कलाघरले 20 वर्षभित्रको मेहनत परिश्रमबाट विश्वको 20औं स्थानसम्ममा राख्ने अपेक्षाका साथ काम भइरहेको र यसको लागि सर्वपक्षीय सहयोगको खाँचो औल्याएको छ।
195वटा देशलाई नै चाहिँ कला सृजना मार्फत सजाएर चाहिँ विश्वको सबै देशलाई कलाकृति मार्फत सजाउँदै वर्ल्ड आर्ट हाउसको रूपमा चाहिँ सिन्धुली कलाघरलाई विकास गर्ने। 20औं वर्ष मेहनत गर्दाखेरि यो वर्ल्ड आर्ट हाउस बनाउने पुरा भयो भने चाहिँ विश्वको 20औंवटा नम्बरमा सूचीमा नेपालको कलाघर पर्नेदेखि पनि हुन्थ्यो भन्ने अपेक्षा गरेका छौँ।
कलाकारको आश्रम, कला सृजनाको आविष्कार केन्द्र तथा सांस्कृतिक विद्यालयको रूपमा समेत विकास गर्ने योजना सफल बनाउन लागि परेको कलाघरलाई राज्य स्तरबाट सहयोगको आश्वासन पनि मिलिरहेको छ। मौलिक संस्कृतिको संरक्षण र कलाकारको कला संरक्षणका लागि सहयोग पुग्ने उद्देश्यले आयोजित राष्ट्रिय कला महोत्सवको उद्घाटन कार्यक्रममा कमलामाई नगरपालिकाबाट अपनत्व लिन तयार रहेको आश्वासन पाएको छ।
नेपालीको पनि विभिन्न जात जातिको धर्म संस्कृतिको बारेमा जुन एउटा पहिचान दिलाउने कार्यमा यो कलाघरका भाइ बहिनीहरू जुन लाग्नु भएको छ, यसलाई यो कलाघरको मात्रै यो कलाघर होइन, हामी सबैले यसलाई जगेर्ना गर्न एउटा प्रेरणा हौसला हामी सबै मिलेर प्रदान गर्न सकौँ। र जुन एउटा मादल यो बनेको छ, मादल लगायत राष्ट्र विश्वका 195 राष्ट्रको जुन मुख्य मुख्य स्थानहरूलाई पहिचान गराउने कार्य यो कलाघरले जो नेपालको पहिचान दिलाउने र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने कार्यको लागि जसरी यो कलाघर परिवार लागेको छ, यसलाई स्थानीय सरकार कमलामाई नगरपालिकाले हामीले सकेको साथ सहयोग र अपनत्वकरण गर्न हामी तयार छौँ।
ऐतिहासिक सिन्धुली गढीको अवलोकनपछि सिन्धुली कलाघरको अवलोकन गर्न पुग्ने पर्यटकको मन लोभ्याइरहेको कलाघरको संस्थागत विकासका लागि प्रदेश र सङ्घीय सरकारका तर्फबाट सहजीकरणका काम सुरुवात भएको छ।
यसलाई सरकारले पनि र केन्द्रीय सरकारले पनि यसले के अरे ग्रहण गरेको छ, प्रदेश सरकारले ग्रहण गरेकै छ र अब स्थानीय सरकारले पनि ग्रहण गरेर यसको कसरी प्रस्फुटन गर्ने र अझै आकर्षण गर्ने, पर्यटक भित्राएर आकर्षक गर्ने प्रतिबद्धता यहाँ के के गर्दाखेरि होटल व्यवसायहरू जुन आफ्नो यहाँ के उत्पादन हुन्छ त्यही चिजलाई प्रमोट गर्नुपर्छ। यहाँ हामीले के बनाउँछ, हामी पर्यटनलाई गर्दाखेरि पिज्जा बर्गर के के ल्याउँछ, त्यो ल्याउने होइन, यहाँ उत्पादन भएका चिजहरू। सिन्धुली गढीमा गएपछि म के खाने, सिन्धुली गढीमा गएपछि मैले यो चिज पाउँछ भन्ने चाहिँ पर्यटकको कुरा हुन्छ। स्वाद पहिला पहिला रोटी ठुलो बनाउँदा भने अहिले साना सानो रोटी बनाउनु पर्यो। अब त्यस्तै त्यस्तै किसिमका परिकारहरू हामीले जे मिल्छ यहीँ उत्पादन भएको चिजलाई प्रमोट गर्नुपर्छ।
तिनै तहका सरकार कलाघरको विकासका लागि आवश्यक सहजीकरणसँगै मार्गदर्शक बन्ने, पर्यटक प्रवर्धनका लागि कलाघर एक उपयुक्त स्थान हुने जिल्लावासीको भनाइ छ। साथै पछिल्लो समय आधुनिक तथा पश्चिमी संस्कृतिको विकास भइरहेकाले नेपालका सबै जात जातिको भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई जोगाउनका साथै व्यवहारमा लागू गर्नुपर्नेमा समेत उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।